नमस्कार, हजुरहरूलाई पुस 1 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका मन र फटाफट समाचार। 3 महिने वडा केन्द्रित अभियान सञ्चालन गर्ने एमाले भेलाको संकल्प। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय संगठन विभागद्वारा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक 2 दिने राष्ट्रिय कार्यशाला 6 बुँदे घोषणा गर्दै सम्पन्न भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आइतबार सम्पन्न कार्यशालाले एमालेलाई निर्णायक राष्ट्रिय शक्ति निर्माणको लागि माघदेखि चैतसम्म 3 महिने वडा केन्द्रित अभियान सञ्चालन गर्ने संकल्प गरेको हो। धनगढीमा विद्युत सर्ट भएर आगलागी हुँदा 30 लाखको क्षति। धनगढीमा विद्युत सर्ट भएर आगलागी हुँदा 30 लाख बराबरको क्षति भएको छ। आइतबार राति धनगढी उपमहानगरपालिका 13 मोहनपुरमा हर्क कप्ट्यालले सञ्चालन गरेको मालिका होटल एन्ड डिडी स्टोरमा विद्युतको तार सर्ट भई आगलागी भएको थियो। आगलागीबाट होटल र पसलभित्र रहेका किराना लगायतका सामान जलेर 30 लाखको क्षति भएको प्रहरीले जनाएको छ। तर आगलागीबाट मानवीय र चौपायामा भने क्षति भएको छैन। लमही कोहलपुर खण्डमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। दाङको लमही नगरपालिका वडा नम्बर 9 मा मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। लमही कोहलपुर सडक खण्डको च्याउ खोला भन्ने स्थानमा आज बिहान 6 बजे लु 1 ज 4298 नम्बरको बिङ्गर मिनी बस दुर्घटना भएको हो। दुर्घटनामा कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 3 निवासी 60 वर्षीय फुलसे थारू र सोही ठाउँ निवासी 42 वर्षीय तीर्थी थारूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त प्रमुख कविराज रोकाईले जानकारी दिए। ऊर्जा लगानीकर्ता प्रधान विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा। ऊर्जा लगानीकर्ता ज्ञानेन्द्र लाल प्रधान विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। दोस्रो बजारमा गैर कानुनी रूपमा सेयरको भित्री कारोबार गरेको कसुरमा जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा गत शुक्रबार मुद्दा दर्ता गरेको हो। नेपाल हाइड्रो डेभलपर्स लिमिटेडमा अध्यक्ष हुँदा प्रधानले भित्री सूचना लिई कानुन विपरीत सेयरका भित्री कारोबार गरेर लाभ लिएको भन्दै उनी विरुद्ध मुद्दा दायर भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। आज पुस 1 गते अर्थात् लोकतान्त्रिकवादीहरूका लागि कालो दिन। आजकै दिनदेखि पञ्चायती व्यवस्था सुरु भएकाले आजलाई लोकतन्त्रवादीहरूले कालो दिनको रूपमा मनाउने गर्दछन्। 2017 सालमा आजकै दिन तत्कालीन राजा महेन्द्रले प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरूलाई तत्कालीन शाही सेनाको बलमा बन्दी बनाई पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेका थिए। 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गरी एकदलीय हुकुमी शासन लादेकोले लोकतन्त्रवादीहरूले यस दिनलाई कालो दिन भन्ने गरेका हुन्। राष्ट्र बैंक पूर्व कर्मचारी संघ अध्यक्षमा ठाकुर। नेपाल राष्ट्र बैंक पूर्व कर्मचारी संघको केन्द्रीय अध्यक्षमा अश्विनी कुमार ठाकुर चयन भएका छन्। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक ठाकुर शनिबार भएको 23औं वार्षिक साधारण सभाबाट सर्वसम्मतिले अध्यक्ष चुनिएका हुन्। संघको उपाध्यक्षमा भोलानाथ प्रेमी उपाध्यक्ष चयन भएका छन् भने सदस्यहरूमा नवराज फुयाल, शिवकृष्ण महर्जन, कमल प्रसाद ग्वाले, दीपक बहादुर खड्का, बसन्ती श्रेष्ठ, टीकाप्रसाद उपाध्याय, गौरी शङ्कर श्रेष्ठ, प्रमोद प्रसाद नेपाल, कृष्ण हरि पुडासैनी र बाबुराम आचार्य छानिएका छन्। कार्यसमितिको कार्यकाल 3 वर्षको हुनेछ। उपनिर्वाचनको नतिजाले झस्किएको एमालेका 6 संकल्प। स्थानीय तहको उपनिर्वाचनमा कमजोर नतिजा आएपछि झस्किएको एमाले राष्ट्रिय शक्ति निर्माणको लक्ष्यसहित 6 संकल्प गरेको छ। संघीय राजधानीमा आयोजित प्रदेश, जिल्ला र भातृ संगठनको इन्चार्ज, अध्यक्ष र सचिवको 2 दिने कार्यशालाले पार्टी संगठन गतिशील बनाउन र जनतासँग जोडिन भन्दै संकल्प प्रस्ताव पारित गरेको हो। एमाले राष्ट्रिय शक्ति निर्माणका लागि मिसन 2084 भने पनि स्थानीय तहको उपनिर्वाचनमा प्राप्त नतिजाले राम्रो संकेत नगरेको भन्दै चरेसम्म पार्टी निर्माणको अभियान चलाउने निर्णय गरेको छ। जरिवाना लगाएर ग्वार्को फ्लाइओभरको काम गरिँदै तोकिएको समयमा ग्वार्को फ्लाइओभरको काम नसकिने भएपछि निर्माण व्यवसायीले जरिवाना तिर्नु पर्ने भएको छ। आगामी पुस 10 मा निर्माण सक्नुपर्नेमा हालसम्म 82% मात्र काम सकिएको छ। पत्रकार महासंघमा पहिलो पटक महिला नेतृत्व। नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्मा निर्वाचित भएकी छन्। नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालको संयुक्त व्यावसायिक प्यानलबाट उम्मेदवारी दिएकी शर्मा अध्यक्षमा निर्वाचित भएको आइतबार राति केन्द्रीय निर्वाचन समितिले घोषणा गरेको हो। अध्यक्षमा निर्वाचित शर्माले 4 1282मा मत प्राप्त गरिन् भने उनको निकटतम प्रतिद्वन्द्वी रमेश विष्टले 3203 हजार मत मात्र पाएका छन्। विष्टले press centre, Nepal press union, असन्तुष्ट समूह लगायत संगठनबाट श्रमजीवी पत्रकारको प्यानल खडा गरेर चुनाव लडेका थिए। 100 दिने अभियानमा खटिएका नेता भन्छन् काङ्ग्रेस चलायमान छैन। नेपाली काङ्ग्रेसको 100 दिने विशेष अभियानमा रहेका केन्द्रीय नेताहरूले पार्टीको उपल्लो तहले निम्ताएको समस्या तलसम्म पुगेको बताएका छन्। पार्टी संगठनका लागि काम गर्ने गरी 77 जिल्लामा प्रतिनिधि खटाइएको छ। 7 असोजदेखि सुरु भएको अभियान 16 पुसमा सकिनेछ। जाडो मौसममा हिमाली जिल्लामा अभियान सम्भव नहुने हुँदा दशैं अघि नै ती जिल्लाको अभियान सकिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी गराए। पूर्वाधार आयोजना योजनाबद्ध नहुँदा समस्या, भौतिक मन्त्री दाहाल। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मुलुकमा भौतिक पूर्वाधार आयोजना र विकास योजनाबद्ध नहुँदा समस्या भएको बताएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका 48औं वार्षिक साधारण सभामा मन्त्री दाहालले देशमा भौतिक पूर्वाधारका कुरा योजनाबद्ध नहुँदा समस्या भएको बताएका हुन्। हाम्रा भौतिक योजनाहरू जे आए त्यही गर्ने, नेताहरूलाई मन लागेको गर्ने, आयोजना पनि उस्तै अवस्था हुँदै आयो, यसले विकास प्रक्रियामा नै समस्या भएको छ, दाहालले भने। सुनको मूल्य 400ले बढ्यो, चाँदीको स्थिर। आज सुनको भाव 400 रुपैयाँ प्रति तोलाले बढेको छ। आइतबार 1,50,800 रुपैयाँमा कारोबार भएको सुनको भाव आज 1,51,200 रुपैयाँ प्रति तोला पुगेको हो। सुनको मूल्य आइतबार एकै दिन 2,200ले घटेको थियो। यस्तै चाँदीको भने स्थिर मूल्य रहेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार 1,860 रुपैयाँ प्रति तोलाबाट 20 रुपैयाँ घटेको चाँदी आज पनि सोही मूल्य 1,840 रुपैयाँमा कारोबार भइरहेको हो। पीएल सिंहलाई अन्तिम श्रद्धाञ्जलीका लागि काङ्ग्रेस केन्द्रीय कार्यालयमा राखिने। काठमाडौँका पूर्व मेयर पीएल सिंहको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा राखिने भएको छ। दिउँसो 12 बजेदेखि 2 बजेसम्म केन्द्रीय कार्यालय सानेपामा श्रद्धाञ्जलीका लागि राख्न लगिएको हो। त्यसअघि बिहान 11 बजेसम्म ठमेलको चाक्सीबारी स्थित प्रकाशमान सिंहको निवासमा श्रद्धाञ्जलीका लागि राखिनेछ। पीएल सिंहको 88 वर्षको उमेरमा गए राति 1 बजे चाक्सीबारी स्थित प्रकाशमान निवासमै निधन भएको थियो।